नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मेरो भान्साघरमा पाक्दैछ मुलाको फत्के अचार अथवा मुलाको भेत्तल। हजुरहरू पनि बनाएर खानुहोस् है त, एकदमै सजिलो छ बनाउनुको लागि अनि मिठो पनि त्यत्तिकै छ। सुरु गरौँ बनाउनुको लागि। मैले एउटा भाँडोमा थोरै तेल राखेँ, लगभग 1 टेबल स्पुन जति राखेर तेल तातिसकेपछि यसमा मेथी फुराउने अनि जिरा पनि सँगसँगै राखेर यो मेथी र जिरा मजाले कालो हुन दिने। अब यो मेथी जिरा यतिको कालो भइसकेपछि यसमा लामो लामो गरेर काटेर राखेको प्याज राख्ने। प्याज राखिसकेपछि यसलाई ब्राउन हुने बेलासम्म भुट्नु पर्दैन, जस्ट पिङ्क कलरको अथवा ट्रान्सलेसन भयो भने यसमा हरियो खुर्सानी अनि रातो खुर्सानी राख्ने। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार खुर्सानी थपघट गर्न सक्नुहुन्छ। अनि थोरै बेसार राखेर फेरि एकचोटि चलाइदिने। अनि आफूलाई कति अचार बनाउनु मन लाग्छ त्यही अनुसारको टमाटर, मैले चाहिँ एउटा टमाटर काटेर अनि थोरै क्यानको टमाटर पनि राखेँ मैले। हजुरहरूले फ्रेस टमाटर मात्रै पनि राख्न सक्नुहुन्छ अथवा क्यानको मात्रै पनि राख्न सक्नुहुन्छ। अब टमाटर राखिसकेपछि थोरै नुन राखेर यसलाई एकछिन चलाउने। नुन राखेपछि यो टमाटर छिटो गल्नलाई हेल्प गर्छ। अनि एकछिन छोपेर राखेपछि टमाटर गल्छ। लगभग 2 मिनट जति छोपेपछि टमाटर यतिको हुन्छ। अब यसलाई बिचबिचमा म्यास गर्दै चलाउँदै गर्नुपर्छ। यो टमाटर यतिको सफ्ट भएपछि हामी यसमा अरू कुराहरू राख्छौँ। यहाँ मैले लामो लामो गरेर काटेर राखेको अदुवा र लसुन राखेकी छु। हजुरहरूले पेस्ट पनि राख्न सक्नुहुन्छ, तर यसरी राखेको एकदमै मिठो, टेक्स्चर पनि राम्रो आउँछ। अनि मैले अरू पिरोको लागि चिली फ्लेक्स पनि राखेँ, हजुरहरू धुलो खुर्सानी राख्न सक्नुहुन्छ। अनि थोरै टिमुरको धुलो पनि राखेँ। टिमुरको धुलो चाहिँ यो मुलाको बेस्ट फ्रेन्ड भन्दा पनि हुन्छ। मुला भएको ठाउँमा हरेक ठाउँमा टिमुर हाल्दा एकदम मिठो हुन्छ। अनि मुला र हरियो केराउ राखेर लगभग 5 मिनट पाक्न दिने छोपेर। 5 मिनट पाकिसकेपछि यो यतिको हुन्छ। मुला पुरै फतक्क पाकेको छैन, हल्का क्रन्चिनेस चाहिँ छ। यो सबै टमाटरको पानीले मुला पाकेको भएर यो अचार एकदमै मिठो हुन्छ। अब फिनिसअप गर्नुको लागि माथिबाट हरियो धनियाँ राखिदिने। अब एकचोटि चलाएपछि यो अचार खानको लागि रेडी भइसक्यो। यो अचार चाहिँ हजुरहरूले राइससँग, दाल भात तरकारी अनि साइडमा यो अचार अथवा रोटी तरकारीसँग अनि खाजा सेटमा पनि इन्क्लुड गर्न सक्नुहुन्छ। हजुरहरूले एकचोटि ट्राई गर्नुहोला है त। Happy cooking!